हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला है। सबैजना च्याटमा चाहिँ हल्का रेस्पोन्सिभ भइदिउँ है, पछि हामीलाई पनि रमाइलो हुन्छ। कता कता लाइन छ, कता कता छैन। निराजन भाइले गीत गाउँछ है। ल ठिक छ, अब गर्नुहुन्छ। हामी चाहिँ अब सुरु गर्दै गरौँ है त, हाम्रो मिटिङ टाइम पनि एक्स भइसक्यो। सो सबैलाई गुड इभिनिङ एन्ड नमस्ते टु एभ्रिवान प्रेजेन्ट here. म चाहिँ Chandan Dhakal, computer engineering student र कोड फर चेन्जको एक्जिक्युटिभ मेम्बर र public relation lead. It's an absolute pleasure to welcome you all to today's cyber security workshop. हाम्रो चाहिँ थोरै टेक्निकल इस्युले गर्दा हिजोको साटो आजबाट हुन गइरहेको छ। त्यसको लागि चाहिँ म र मेरो टिमबाट एकदमै धेरै माफी माग्न चाहन्छु। अब यो इन्भाइरोमेन्ट फ्याक्टरले गर्दाखेरि अब कसैले पनि केही गर्न सकेनौँ। अब हाम्रो साइबर सेक्युरिटीको वर्कसप हुन गइरहेको छ। आशा छ मन पराइदिनुहुन्छ र राम्रोसँग सिकिदिनु पनि हुन्छ होला। यो डिजिटल दुनियाँमा सेफ राख्नु is not just an option के, अहिले त it's a must है। सबैजनालाई यो कुरा थाहा नै होला। अनि यो सेसनले तपाईँहरूलाई चाहिँ साइबर सेक्युरिटीमा थोरै भए नि अथवा धेरै भए पनि नलेज दिने हामी र हाम्रो मेन्टर्सबाट हामी एकदमै कोसिस गर्नेछौँ। So let's learn and grow together भन्ने नयाँ मूल मन्त्रले नै हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला चाहिँ let's welcome to our respected mentor Apil Chand sir, जो उहाँले चाहिँ हामीलाई भ्यालुएबल नलेज सेयर गर्न आउनुभएको छ। Please give a round of applause to our Apil Chand sir है। सबैजनाले च्याटमै दिनु। Thank you everyone. अनि अब ढिला नगरिकन हाम्रो सेसन्सहरू सुरु गर्न हामी अब एकछिनमा सुरु नै गर्नेछौँ। हामीले सबैभन्दा पहिला चाहिँ हामीले रिसेन्टली गरेको गिटहबको सेसन, पोर्टफोलियो बिल्डिङ सेसन्स, अनि त्यसपछि धेरै नै हामीले सेसन्सहरू गरिरहेका छौँ। हाम्रो अब अपकमिङ क्याप्चर the flag पनि छ एउटा। यो चाहिँ क्याप्चर the flag भनेको चाहिँ एउटा च्यालेन्जेस हो, जसमा चाहिँ पार्टिसिपेन्ट्सहरूले रियल वर्ल्डको बग खोज्ने, भल्नरेबिलिटिजहरू क्र्याक गर्ने अनि ह्याकिङको इथिकल थ्रिल फिल गर्नेछन्। यो वर्कसप पछि नै त्यो इभेन्ट चाहिँ हामीले गर्ने कोसिस गरेका छौँ। जसलाई फिजिबल हुन्छ उहाँहरूले चाहिँ जोइन गर्नुहोला। अब चाहिँ कोड फर चेन्जको बारेमा थोरै म भन्न चाहेँ तपाईँहरूलाई। कोड फर चेन्ज भनेको चाहिँ एउटा टेक क्लब मात्र होइन, यो चाहिँ एउटा युथ ड्रिभन मुभमेन्ट हो। हाम्रो मिसन भनेको चाहिँ empower learners, promote collaboration and real world skill develop गर्ने हो। सो आज चाहिँ म हजुरहरूलाई इन्करेज गर्छु, इन्टरेक्ट गर्नुहोस् र क्वेसनहरू छ भने एकदम मजाले सोध्नुहोस् हाम्रो मेन्टर सरसँग। इन्टरेक्टिभ नै एउटा राम्रो वे हो सबैजनाले सिक्ने। ढिला नगरिकन मैले चाहिँ यो हाम्रो माइक हाम्रो प्रोजेक्ट लिडर अशोक दाईलाई
ओके, thank you चन्दन भाइ। मेरो साउन्ड आइरहेको छ?
दाइ क्लियर छ।
ओके, हस्, thank you everyone. अब हामी चाहिँ ढिला नगरिकन सेसन सुरु गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ यहाँ दुईजनाले ह्यान्ड रेज गर्नुभएको रहेछ। केही छ भने चाहिँ माइक अन गरेर अथवा च्याटमा भनिदिनु होला, होइन भने चाहिँ अब हामी माइक हाम्रो मेन्टर अपिलचन्द सरलाई ह्यान्डओभर गर्छौँ अनि सरले सेसन सुरु गर्नुहुन्छ। यदि केही समस्या पऱ्यो भने चाहिँ वाट्सएप ग्रुपलाई मजाले युटिलाइज गर्नु होला। सँगसँगै अरू केही भयो भने हाम्रो पर्सनल नम्बरहरू प्रोभाइड गरिरहेका छौँ, त्यसमा कन्ट्याक्ट गर्नु होला, यहीँ च्याटमा पनि राख्नु होला। यो सिक्ने सिकाउने प्रक्रिया चाहिँ यसरी नै अगाडि बढिरहनेछ। हजुरहरूको केही इस्यु आयो भने हामी सकेसम्म त्यसलाई चाहिँ रिजल्भ गर्ने ट्राई गर्नेछौँ। अनि यो सिक्ने क्रममा चाहिँ अरू केही समस्या आयो भने मेन्टर दाई सँगसँगै हाम्रो आशुतोष देवकोटा दुईजना मिलेर चाहिँ हजुरहरूलाई हेल्प गर्नुहुनेछ भन्दै अबको क्रममा चाहिँ मैले हाम्रो मेन्टर दाईलाई माइक ह्यान्डओभर गरेँ। अपिल दाई।
Thank you Ashok भाइ।
ओके, हस् दाई।
Hello everyone, good evening. Thank you Code for Change टिमलाई चाहिँ मलाई अपर्च्युनिटी दिनुभएकोमा। ठिक छ। सो यो अब 15 दिनको साइबर सेक्युरिटी जुन हामी वर्कसप गर्छौँ, ट्रेनिङको प्रोग्रामहरू गर्छौँ, यसमा चाहिँ एकदमै राम्रोसँग प्र्याक्टिकली कसरी हामीहरू साइबर सेक्युरिटी नलेजहरू सिक्न सक्छौँ भन्ने तरिकाले कसरी इफिसियन्ट वेमा हामी एउटा बिगनर लेभललाई चाहिँ कन्सिडर गरेर चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा ध्यान दिएर सिक्नेछौँ। कसैलाई चाहिँ अलि बेसिक लेभलको कुराहरू अलरेडी थाहा छ भने चाहिँ अलि झर्को नमानिदिनु होला, किनकि हामीसँग 60-70 जना जति हुनुहुन्छ, सबैको लेभल एउटै हुँदैन। त्यही तरिकाले चाहिँ हामी हाम्रो अलरेडी डिसाइडेड सिलेबस अनुसार नै जान्छौँ, त्यसमा भएको सबै कुराहरू कभर गर्छौँ। If time मिल्यो भने कुनै दिनको कन्टेन्टहरू सानो भयो होइन भनेपछि चाहिँ हामी अलि एक्स्ट्रा अरू डेप्थमा गएर अलि एक्स्ट्रा कुराहरू, एडभान्स लेभलको कुरा हुन्छ कि के कुराहरू हुनसक्छ त्यो कुराहरू पनि हामी कभर गर्ने ट्राई गर्नेछौँ है त। सबैभन्दा पहिला चाहिँ मैले चाहिँ सिलेबसकै कुराहरू चाहिँ गर्न चाहेँ। म स्क्रिन सेयर मलाई हुन्छ है, स्क्रिन सेयर गरेरै चाहिँ म कुरा गर्छु है त। ल, मेरो स्क्रिन देखिरहेको छ है? ओके, ल। सो हामी चाहिँ अब सुरुमा चाहिँ हामीले हिजोबाट गर्ने भनेको थिएँ, अब एक दिन ढिला भयो। सो हाम्रो 16 गतेसम्म हुन्छ, 16 ज्येष्ठसम्म हुन्छ, अथवा बिचमा केही कुराहरू भयो भने त्यही हामीले ओभरअलमा 15 दिनको चाहिँ प्रोग्रामहरू बनाएको छौँ। त्यही 15 दिनको चाहिँ हामीले कभर गर्छौँ। अनि यसमा चाहिँ अब हामीले डिटेलमा चाहिँ स्टार्टिङमा चाहिँ हामीलाई भोलि गएर एज अ इथिकल ह्याकर बन्नको लागि अथवा साइबर सेक्युरिटीको कुनै पनि फिल्डमा जानको लागि के के कुराहरूको नलेज आवश्यक पर्छ त होइन, सिधै गएर चाहिँ अट्याकिङको कुराहरू सिकाउने हो कि त्यसको ब्याकग्राउन्डमा पनि हामीलाई कुनै फन्डामेन्टल नलेजहरू चाहिन्छ भन्ने कुराहरू कन्सिडर गरेर चाहिँ हामीले केही बेसिक कुराहरू पनि राखेको छौँ। त्यसमा चाहिँ सबै साइबर सेक्युरिटी प्रोफेसनलहरूले चाहिँ युज गर्ने भनेको अपरेटिङ सिस्टम काली लिनक्समा चाहिँ हामीले काम गर्छौँ। आजभोलि धेरैले प्यारोट ओएसहरू पनि युज गर्छ, त्यसलाई पनि ह्याकिङसँग रिलेटेड गरेर मोडिफाई गरेर बनाएको डिस्ट्रो हो। बट प्रोफेसनल पेन टेस्टरहरूले नै काली नै प्रिफर गरिरहेको हुन्छन्, त्यही भएर हामी कालीमा नै प्र्याक्टिसहरू गर्छौँ है। सो आज चाहिँ हामी यही काली लिनक्स चाहिँ इन्भाइरोमेन्ट सेटअपहरू कसरी गर्ने भन्ने कुराहरू हेर्छौँ। अनि बेसिक केही कुराहरू लिनक्सको कमान्डहरू चाहिँ हामी यसमा पर्फर्म गरेर कसरी गर्ने, एउटा काली लिनक्सको वाक थ्रु जस्तो के के छ, काली भिडियो रेकर्डिङ भइरहेको छ कि छैन अशोक?
हुँदैछ दाइ, हामीले स्टार्ट चाहिँ गरेका छौँ।
हेलो, ओके ल है। सो रेकर्डिङहरू मिल्छ, अनि त्यो रेकर्डिङ हेर्दै चाहिँ अहिले म सबै कुराहरू गरेर देखाउँछु, त्यो रेकर्डिङको चाहिँ हेरेर आफूले पछि पर्फर्म गर्नु होला है। कसैले अलरेडी भर्चुअल मसिनमा चाहिँ राख्नु भएको छ होला काली लिनक्स, कसैले भर्चुअल बक्समा राख्नु भएको छ होला, तर अहिले यो ट्रेनिङ सेसनको लागि मैले तपाईँहरूलाई चाहिँ भिएमवेयरको वर्कस्टेसन प्रोको चाहिँ फाइलहरू प्रोभाइड गर्छु, सबैले त्यसमै गर्नु होला है। भोलि गएर कुनै प्रब्लम आउँछ, कतै बेला केही चलेन भन्दाखेरि त्यो इस्युहरू सल्भ गर्दाखेरि सबैकोमा चाहिँ एउटै किसिमले चाहिँ जान सकियोस्, टाइमहरू कम वेस्ट होस् भनेर चाहिँ सबैले चाहिँ एउटै कुराहरूलाई प्लेटफर्मलाई चाहिँ प्रिफर गर्नु होला है त, एउटै प्लेटफर्ममा चाहिँ राख्नु होला। सो हामी आज चाहिँ यही काली लिनक्सको कुराहरू सेटअप गरेर अलिकति वाक थ्रुहरू गर्ने काम गर्छौँ। त्यसपछि सरी, सो त्यसपछि चाहिँ हामीले अलिकति काली लिनक्समा चाहिँ अलि हामी एडभान्स रूपमा चाहिँ के गर्न सक्छौँ त, स्क्रिप्टहरू बनाएर हामीले कस्तो कस्तो कुराहरू पर्फर्म गर्न सक्छौँ। अनि चाहिँ अब भोलि गएर हामी अहिले अब धेरैले भन्छ लिनक्स किन भन्ने कुराहरू आउँछ होइन। अब होला मान्छेहरूले विन्डोजको कम्प्युटरहरू प्रिफर गर्छ, विन्डोजको सिस्टमहरू प्रिफर गर्छ, तर 98% भन्दा बढी सर्भरहरू जुन हामीले युज भइरहेको हुन्छ त्यो चाहिँ लिनक्समै बनिरहेको हुन्छ। अब हामीलाई त्यो सर्भरमा कुनै किसिमको सेक्युरिटी टेस्टिङ गर्नु पर्यो अथवा कुनै किसिमको बगहरू पत्ता लगाउनु पर्यो, ह्याकिङ गर्नु पर्यो भनेपछि त्यो लिनक्स सिस्टम चाहिँ कसरी काम गरिरहेको छ, त्यसको फाइलहरू कता छ, सबै कुराहरू थाहा हुनुपर्छ। सो त्यो कुराहरूदेखि लिएर अब लिनक्समा स्क्रिप्टिङहरू कसरी गर्ने सबै कुराहरू चाहिँ हामी नेक्स्ट डेमा पढ्छौँ। त्यसपछि चाहिँ काली लिनक्समा भएको पेन टेस्टिङ टुलहरूको कुराहरू चाहिँ हामी त्यसपछि गर्छौँ है। सो यो जब लिनक्सको कुराहरू सबै सकिसकेपछि क्रिप्टोग्राफीसँग कुरा गरेर यो ओभरअल हामी यही अनुसार जान्छौँ। कुनै दिन अब जस्तै यो एडभान्स क्रिप्टोग्राफीको कुराहरू छ होइन, यसमा अलिक कम टाइम हामीलाई लाग्न सक्छ। यो कुराहरू गर्दाखेरि अब हामीलाई फर इक्जाम्पल 30 मिनटमा सक्यो भने यो सँगै हामी के एक्स्ट्रा कुराहरू पनि पढ्छौँ है। सो त्यसरी जाउँला। अनि आज चाहिँ मैले वाक थ्रुहरू गराउँछु। आज सबैकोमा नहुन सक्छ, सबैकोमा सिस्टम सेटअपहरू नहुन सक्छ, त्यही भएर चाहिँ आज मैले मात्र गर्छु। भोलिबाट चाहिँ यो सिस्टमहरू सबै राखेर आउनु होला, अनि भोलिबाट चाहिँ सबैकोमा चाहिँ गर्नुपर्छ है। सबैले सँगसँगै मैले सँगै तपाईँहरूले पनि गर्नुपर्छ है। ल, एउटा रिक्वेस्ट है, मलाई सर नभन्नु, मलाई दाइ भन्नु है। क्वालिटी लो भन्यो भने के को क्वालिटी लो आएको यसको? हेलो, ए ओके, ल त्यो सानो साइज भएको भएर होला। सो यो तपाईँहरूलाई सेयर भएको छ होला यो सिलेबस, त्यही नै हो है। आज स्लाइडहरू पनि त्यस्तो केही पनि छैन। म भोलिदेखि के एक्स्ट्रा रिसोर्सहरूदेखि लिएर पढाउने रिसोर्सहरू सबै कुराहरू प्रोभाइड गरिदिन्छु। आज भएको पनि लिनक्सको कमान्डहरूको रिसोर्सहरू म प्रोभाइड गरिदिन्छु। ल, सो अब सबैभन्दा पहिला त काली लिनक्स किन भन्ने कुरा है। सो काली लिनक्स चाहिँ अब के हो त भन्दाखेरि अब डेबियन बेस लिनक्स डिस्ट्रो हो। यसलाई चाहिँ अब धेरै भइसक्यो होइन। सो OSCP भन्ने सुन्नु भएको छ होला, OSCP सर्टिफिकेसनको कुराहरू। त्यो चाहिँ OSCP बनाउने जुन अपसेक कम्पनी छ तिनीहरूले नै काली लिनक्सहरू बनाएको है। सो यो चाहिँ ह्याकरहरूले बनाएको लिनक्सको अपरेटिङ सिस्टम लिनक्स डिस्ट्रो हो। त्यही भएर चाहिँ पहिलेदेखि नै एकदमै धेरै चलिएर आएको अनि पेन टेस्टिङको लागि युज हुने अलमोस्ट सबै टुलहरूको चाहिँ सपोर्ट चाहिँ काली लिनक्समा पाइन्छ। त्यही भएर चाहिँ काली लिनक्स चाहिँ एकदमै प्रिफर छ है। त्यो सबै टुलहरू हुन्छ अनि अब यसलाई चाहिँ आफ्नो तरिकाले कस्टमाइजेसन पनि गर्न मिल्छ। अनि एकदमै यसको कम्युनिटी पनि एकदमै राम्रो छ। अब कालीको वेबसाइटमा गएर कम्युनिटीमै गएर पनि फोरमहरू हुन्छ होइन, त्यो फोरमहरूमा गएर पनि हामीले एकदमै सपोर्टहरू पाउन सकिन्छ केही पनि प्रब्लम आयो भने है। अनि अपडेटहरू पनि मजाले आइरहेको हुन्छ। अनि यसमा चाहिँ अर्को फाइदाहरू भनेको लाइट बुटको लागि हुन्छ कि भिएमको लागि हुन्छ, सबैको लागि एकदमै राम्रो सपोर्टहरू पनि मिलेको हुन्छ है। अनि आजभोलि चाहिँ एउटा प्यारोट ओएस भनेर छ, धेरै युज गरिरहेको हुन्छन् धेरैले। प्यारोट ओएसमा चाहिँ लाइट वेट छ, काली लिनक्सभन्दा लाइट वेट छ। जसको लो इन्ड कम्प्युटरहरू हुन्छ उनीहरूले चाहिँ त्यो राख्न सक्नुहुन्छ। तर अब त्यसमा चाहिँ के लिमिटेसनहरू हुन्छ, काली लिनक्समा बढी टुलहरू हुन्छ, त्यसमा अलिक कम हुन्छ नि काली लिनक्सभन्दा। अनि सपोर्ट त छ त्यसमा पनि, र प्रोफेसनलहरूलाई चाहिँ एकदमै एडभान्स युजरहरूको लागि चाहिँ काली लिनक्स नै बेस्ट हुन्छ। बिगिनरदेखि एडभान्ससम्म सबैलाई काली लिनक्सले चाहिँ सपोर्ट गर्छ है।
सो अब यसको सपोर्ट अब हामीले चाहिँ यसलाई चाहिँ कति तरिकाले राख्न सक्छौँ काली लिनक्समा, काली लिनक्सलाई आफ्नो कम्प्युटरमा राख्ने भन्नेमा चाहिँ एउटा चाहिँ हामीले लाइभ बुट के अरे डुअल बुट राख्न सक्छौँ, अनि अर्को भनेको चाहिँ हामीले भिएममा राख्न सक्छौँ है। कसै कसैले लाइभ बुट पनि बनाउन सकिन्छ, पेन ड्राइभहरूलाई चाहिँ लाइभ बुट बनाएर काली लिनक्स राख्न मिल्छ है। सो नर्मली ह्याकरहरूले चाहिँ त्यो गरिरहेको हुन्छन्, किनकि एनोनिमस बस्नको लागि चाहिँ लाइभ बुट सिस्टमहरू जता पनि प्लग इन गर्दाखेरि आफ्नो सिस्टम खुलोस् भन्ने त्यस्तो टाइपले चाहिँ लाइभ बुट गरिरहेको हुन्छन्। अनि त्यसपछि चाहिँ अहिले नर्मली चाहिँ डुअल बुट पनि गरिरहेको हुन्छन् कसैले कसैले मेन सिस्टम नै काली पनि, जस्तै मेरो चाहिँ मेन सिस्टम नै काली लिनक्स हो, अनि कसैले विन्डोज र काली लिनक्सलाई दुइटै सँगै पनि राखिरहेको हुन्छ। अनि नर्मली धेरैले गर्ने भनेको भिएमवेयरमा अथवा भर्चुअल बक्समा चाहिँ राख्ने है। सो यसको लागि सबैभन्दा पहिला हामीलाई भिएमवेयर म्यानेजर टुल चाहियो, भर्चुअल बक्स अर भिएमवेयरको कुनै है। ठिक छ, भर्चुअल मसिनको टुलमा चाहिँ यहाँ मैले राखिदिएको छु तपाईँहरूलाई, यो चाहिँ म लिङ्क प्रोभाइड गर्दै लिङ्क राखिदिन्छु है। यो मैले ग्रुपमा पठाइदिएँ। सो यसमा चाहिँ के छ भन्दाखेरि यसमा तिनवटा फाइलहरू छ। यो तिनवटा फाइलमध्ये फर्स्ट फाइल भनेको DMG भन्ने फाइल छ, जुन भिएमवेयर फ्युजन। यो चाहिँ जोसँग एप्पलको ल्यापटप छ, म्याक, जोसँग म्याक छ उसले चाहिँ यो राख्नु, अनि जोसँग विन्डोज छ .exe वाला फाइल डाउनलोड गर्नु, अनि जोसँग लिनक्स छ अलरेडी मेन सिस्टम नै लिनक्स छ उहाँहरूले चाहिँ यो .bundle भन्ने फाइल चाहिँ राखेर चाहिँ इन्स्टल गर्नु होला है। सो यो गरिसकेपछि जस्तै अब यो गरिसकेपछि मेरोमा चाहिँ यो भिएमवेयर वर्क स्टेसन भन्ने आउँछ है। भिएमवेयर प्लेयर र वर्क स्टेसन दुइटै डाउनलोड हुन्छ, यो हुँदाखेरि दुइटै इन्स्टल हुन्छ। हामीले चाहिँ भिएमवेयर वर्क स्टेसन राख्नु पर्यो है। ठिक छ, एउटा फर्स्ट रिक्वायरमेन्ट भनेको यो इन्स्टल गर्ने भयो है। त्यसपछि खाली गरिसकेपछि यो फर्स्ट नै जुन आउँछ लिङ्क, यो फर्स्ट लिङ्कमा गएर चाहिँ अब कसैको यो नआउला होइन, यो नआयो भने पनि यसको मेन सिस्टममा यो मेन उसमा आउँछ। यहाँ जाँदाखेरि यो डाउनलोड्समा चाहिँ जाने है। सो यो डाउनलोड्समा गइसकेपछि यो इन्स्टलर इमेजबाट पनि गर्न मिल्छ। इन्स्टलर इमेजबाट चाहिँ स्टार्टिङबाटै हामीले इन्स्टल गर्नुपर्छ, तर भर्चुअल अहिले चाहिँ हामी भर्चुअल मसिन गर्छौँ सजिलोको लागि है। सो यो भर्चुअल मसिनमा क्लिक गर्ने, प्रिबिल्ड भिएमहरू पाइन्छ, प्रिबिल्ड भिएमहरू पाइन्छ। जससँग डुअल बुट छ ठिक छ, ओके छ है, केही फरक परेन। ल, सो यसमा प्रिबिल्ड भिएमहरू पाइन्छ। प्रिबिल्ड भिएममा चाहिँ गएर चाहिँ अब हामीले भिएमवेयरको प्रोडक्ट युज गरिरहेछौँ भनेपछि भिएमवेयरको फाइल चाहिँ इन्स्टल गर्ने है। यो भिएमवेयर चाहिँ यहाँ इन्स्टल गर्ने। सो यो इन्स्टल हुन्छ, मैले अलरेडी इन्स्टल गरिसकेको छु। ओके, डाउनलोड गर्ने, मैले अलरेडी डाउनलोड गरिसकेको छु है। यो डाउनलोड गरिसकेपछि यसमा चाहिँ यो जिप फाइलहरू आउँछ है, ठिक छ। यो जिप फाइल आउँछ, यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने, अनजिप गर्ने। विन्डोजमा हुनुहुन्छ भनेपछि विन्डोजको आफ्नै एक्सट्र्याक्टर पनि हुन्छ, त्यो एकदमै स्लो हुन्छ। स्लो छ भनेपछि अब विनरार भनेर चाहिँ डाउनलोड गरेर यसबाट एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ विन्डोजमा हुनेहरूलाई। अनि लिनक्समा हुनेहरूले अब टर्मिनलबाट गर्न पनि मिल्यो। अलरेडी लिनक्स चलाउनेहरूले धेरै नोम भर्जन चलाउनुहुन्छ होला, नोममा अलरेडी नै प्रिबिल्ड पाइन्छ है। सो अब यसलाई चाहिँ एक्सट्र्याक्ट गऱ्यो भने तपाईँहरूको यसरी यो खुल्छ, यो फाइल चाहिँ एक्सट्र्याक्ट हुन्छ, यो फोल्डर यसरी है। सो यो भइसकेपछि अब चाहिँ हामीले कहाँ जानु पर्यो भनेपछि भिएमवेयर वर्क स्टेसनमा जानु पर्यो। भिएमवेयर वर्क स्टेसनमा गइसकेपछि ओपन अ भर्चुअल मसिनमा क्लिक गर्नु पर्यो।
ओपन अ भर्चुअल मसिनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले जुन ठाउँमा चाहिँ त्यसलाई एक्सट्र्याक्ट गर्नुभएको थियो त्यो ठाउँमा चाहिँ गएर यसरी यो त्यो फोल्डर देखिन्छ। जस्तै मैले डाउनलोडमा गरेको थिएँ, काली लिनक्स भन्ने फोल्डर छ, त्यो भित्र जाने एउटा भिएमएक्स फाइल देखाउँछ, त्यो भिएमएक्स फाइलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यसरी आउँछ। ठिक छ, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? ओके, म्याकको लागि है, म्याकको लागि चाहिँ प्रिबिल्ट भिएमहरू चाहिँ नचल्न सक्छ। म्याकको लागि चाहिँ म्याकको आर्म आर्किटेक्चरको हुन्छ है, त्यसलाई चाहिँ यसबाट के गर्नु, प्रिबिल्ट भिएमहरू चल्छ होला। नर्मली यही प्रोसेसहरू हो। भएन भने चाहिँ मैले म्याक चलाएको छैन, म चाहिँ केही इस्युहरू आयो भने म सल्भ गरिदिन हेल्प गर्छु है। नर्मली स्टेपहरू चाहिँ सेम हो। यो यसमा मैले डिएमजी भन्ने फाइल पठाएको छु, यो चाहिँ फ्युजन प्रो भन्ने हुन्छ म्याकमा, यो चाहिँ डाउनलोड गर्ने। यो चाहिँ भिएमवेयर वर्क स्टेसनको चाहिँ अर्को म्याकको लागि अप्सन हो है यो। अथवा भर्चुअल बक्स, म्याकमा भर्चुअल बक्स पनि राख्दा हुन्छ यो राख्नुहुन्न भने, र म चाहिँ यो रिकमेन्ड गर्छु है। के ल कहाँ थियौँ हामी यसमा त है, अलरेडी भर्चुअल बक्समा खाली छ, त्यसमा फर्दर गर्ने कि भिएमवेयर is compulsory है। ल यो चाहिँ यस्तो हो भन्दाखेरि भोलि भर्चुअल बक्स नि ठिक छ चल्छ, तर मसँग भर्चुअल बक्स नि छ, म चलाइरहेको त हुन्छु। कुनै बेला अब नेटवर्क कन्फिगुरेसनको कुराहरू गर्नु पर्यो, वायरसार्कहरूतिर चलाउँदाखेरि नेटवर्क कन्फिगुरेसन गराउनु पर्यो भने चाहिँ अहिले फेरि दुइटैमा छुट्टै छुट्टै सिकाउनु पर्छ कि, दुइटैमा प्रोसेसहरू छुट्टै छुट्टै हुन्छ, त्यसले गर्दाखेरि अलि इस्यु आउँछ कि भनेर मात्रै सबैलाई एउटै गर्नु भन्न खोजेको है मैले। सो ड्राइभबाट डाउनलोड गरिसकेपछि त्यसलाई इन्स्टल गर्ने आफ्नो कम्प्युटरमा। विन्डोज छ भने .exe फाइललाई चाहिँ इन्स्टल गर्ने है। मैले विन्डोजसँग डुअल बुट गरेको केही टुल्स गायब छन्, कसरी ल्याउने होला है। सो त्यो कालीमा भएको टुल्सहरू नभएको हो भनेपछि म्यानुअली इन्स्टल गर्न सकिन्छ है। VMware workstation, yes, network setting त सेम हुन्छ होइन सर, सेटिङ मिलाउने प्रोसेस फरक हुन्छ नि त। इन्स्टल भइसकेपछि यो डाउनलोड गर्ने है। इन्स्टल भइसकेपछि यो काली लिनक्स डाउनलोड गर्ने, त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने। यो फाइल डाउनलोड हुन्छ, जिपवाला फाइल। यसलाई चाहिँ अब विन्डोजमा पनि एक्सट्र्याक्ट भन्ने अप्सन हुन्छ, त्यो एक्सट्र्याक्ट गर्दा नि भयो, अथवा ओपन विथ विनरार भन्ने, विनरार राख्नु भएको छ भने ओपन विथ विनरार गर्ने, अनि त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गरेर एउटा फोल्डरमा जान्छ। अनि त्यो फोल्डरमा गइसकेपछि अब के गर्ने, हाम्रो जुन इन्स्टल भएको भिएमवेयर वर्क स्टेसन छ, जुन यो भिएमवेयर वर्क स्टेसन भन्ने जुन यो इन्स्टल भएको छ, यसलाई चाहिँ ओपन गर्ने। त्यसमा गए चाहिँ यस्तो अप्सन आउँछ। यो अप्सन आइसकेपछि ओपन अ भर्चुअल मसिन गर्ने। यो नेटवर्क एडाप्टरहरूको अहिले कुरा गरौँ ल। त्यहीँ गइसकेपछि आफूले एक्सट्र्याक्ट गरेको फोल्डरमा जाने, अनि त्यसपछि यहाँ क्लिक गर्ने, अनि यहाँ लोड आउँछ, लोड हुन्छ है भर्चुअल मसिन। ठिक छ, ल ठिक छ है यहाँसम्म। ल अब यसमा चाहिँ अब यो भर्चुअल मसिनको यसमा चाहिँ हामीले मल्टिपल मसिनहरू राख्न सक्छौँ होइन। जस्तै अब मैले एउटा अर्को मसिन पनि यहाँ राख्छु है। यहाँ चाहिँ मसँग भिएमहरू छ, यहाँ मसँग यति धेरै भिएमहरू छ है। सो जस्तै म अर्को एउटा उबुन्टुको राख्छु है। सो यसरी हामी मल्टिपल भिएमहरू सँगै रन पनि गर्न सकिन्छ है। र त्यही भएर सबै मल्टिपल भिएमहरू भयो। त्यसो गर्दाखेरि नेटवर्क अहिले यो कुरा गरौँला है, नेटवर्कको कुरा गर्छु मैले। यो सबै भर्चुअल मसिनहरूको चाहिँ आफ्नो आफ्नो छुट्टा छुट्टै सेटिङ हुन्छ है। यिनीहरूलाई चाहिँ हामीले कन्फिगर गर्न सकिन्छ। यिनीहरूलाई मैले कति स्पेस दिने, सरी, कति प्रोसेसरहरू प्रोभाइड गर्ने होइन, कति ऱ्याम प्रोभाइड गर्ने भन्ने कुराहरू सबै हामीले यहाँबाट कन्फिगर गर्न सकिन्छ है। त्यसको लागि यो एडिट भर्चुअल मसिन सेटिङमा क्लिक गर्दा हुन्छ, अथवा अलरेडी यहाँ भएको कुनै अप्सनमा चाहिँ यसरी डबल क्लिक गर्दाखेरि पनि जान सकिन्छ है। नर्मली हामीले जाने भनेको एडिट भर्चुअल मसिन सेटिङमा जानु पर्यो है। त्यहाँ गएर अब यो मेमोरी है, मेमोरी चाहिँ एटलिस्ट 4 GB दिनु होला, ठिक छ। एटलिस्ट 4 GB memory दिनु होला, 496, 4 GB memory. प्रोसेसरमा गइसकेपछि तपाईँहरूको ल्यापटपको क्यापासिटी कति छ भन्नेमा पनि डिपेन्ड गर्छ। अब मेरो चाहिँ अलि पुरानो ल्यापटप हो, लो इन्ड नै छ, त्यही भएर 4वटा प्रोसेसर मात्र मैले दिन पाइन्छ है। कसैको अलि राम्रो 12 कोर भएको, 16 कोर भएको ल्यापटप छ भनेपछि तपाईँहरूले चाहिँ लगभग 8वटा 10वटा कोरहरू दिन मिल्यो है। यो टोटल कोरहरूमा 8वटा 10वटा कोरहरू बनाउन मिल्यो है, ठिक छ। यसमा चाहिँ यहाँ गएर चाहिँ जस्तै 4वटा र 2 गऱ्यो भने यसरी 8वटा भयो, यसरी गर्न मिल्यो है। मेरो चाहिँ अलि नमिल्ने भएर मैले 2 2मा नै गर्छु, अलि स्लो चल्छ कि त्यस्तो भएन। अनि अब कसैको स्पेसहरूको कुरा छ भनेपछि यहाँ स्पेसहरू चाहिँ अहिले यसमा चाहिँ अलि मिलाउन अलि गाह्रो हुन्छ। नर्मली हामीले इन्स्टलरहरू युज गर्दाखेरि गर्न मिल्छ, स्पेसहरू पनि स्पेसिफाई गर्न मिल्छ। यसलाई चाहिँ जस्तो छ त्यस्तै छोडिदिने है अहिले स्पेसको कुराहरू। अब यसमा चाहिँ नेटवर्क एडाप्टर भन्ने है, नेटवर्क एडाप्टर भने यो नेटवर्क कनेक्सन कुन तरिकाबाट हुने भन्ने है। सो यसमा चाहिँ यो नेट ब्रिज भन्ने गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा यो हाम्रो भिएम चाहिँ अलिक सेपरेट मसिन जस्तो बिहेभ गर्छ है। अनि यसमा चाहिँ हामीले के गर्दाखेरि जस्तै तपाईँहरूको आइपी जुन होस्टको आइपी छ, यो ब्रिज गर्दाखेरि होस्टको आइपी र यसको आइपी डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ हुनसक्छ है ब्रिज गर्दाखेरि। तर नेट गऱ्यो भने चाहिँ यसले भिएमकै आइपी चाहिँ सेयर गर्छ। भिएमकै जस्तै हामीले पब्लिक नेटवर्कमा कुनै हामीले पिङ गऱ्यौँ भने जुन हाम्रो मेन सिस्टमको आइपी छ त्यही हाम्रो भिएमको पनि आइपी हुन्छ। तर ब्रिजमा चाहिँ डिफ्रेन्ट हाम्रो मेन सिस्टमभन्दा डिफ्रेन्ट आइपी हुन्छ है, ठिक छ। सो अनि हामीले चाहिँ नर्मली नेट नै गर्छौँ है, नेट गर्छौँ। होस्ट ओन्ली भनेको चाहिँ तपाईँहरूले यसमा चाहिँ आफ्नो मेन सिस्टममा मात्र कम्युनिकेसन गर्न पाइन्छ, बाहिर पब्लिक इन्टरनेटमा चाहिँ एक्सेस गर्न पाइँदैन होस्ट ओन्ली गर्नुभयो भने है, ठिक छ। त्यही भएर हामीले नेट नै गर्छौँ। अब बाँकी यो कुराहरू चाहिँ जे छ त्यही छोडिदिने, यो केही पनि त्यसमा हामीलाई चाहिँदैन, ठिक छ। सो यसमा नेमहरू चेन्ज गर्नेदेखि लिएर अरू कुराहरू पनि छ, त्यस्तो यो केही पनि चेन्ज गर्न परेन। तपाईँहरूले चाहिँ जस्ट त्यो ऊ चाहिँ कता राख्ने, आफ्नो फाइल चाहिँ कता राख्ने भन्ने कुराहरू ध्यान दिनु होला है। सो यो चेन्ज गरिसकेपछि मैले यो 4 GB बनाएँ, अहिले त्यो मात्रै चेन्ज गरेँ। चेन्ज गरिसकेपछि सेभ गर्नु होला है। यति भइसकेपछि हाम्रो चाहिँ लिनक्सको चाहिँ भिएममा चाहिँ सेटअपहरू कम्प्लिट हुन्छ। यो भइसकेपछि अब यहाँ माथि यो प्लेको जस्तो बटन छ, यो बटनमा चाहिँ क्लिक गर्दाखेरि रन हुन्छ। अर यहाँ साइडमा पनि रन गर्ने startup this guest operating system भन्ने हुन्छ, यहाँबाट पनि हामीले रन गर्न सकिन्छ है। सो कुनै बेला चाहिँ यो भिएममा चाहिँ नचल्न सक्छ हैन, तपाईहरु केही एरर जस्तो देखाउन सक्छ, त्यति बेला यो रिबुट गर्नुभयो भने चल्छ है। 10 मिनट अगाडिको रिभाइज गर्नुहोस् त। 10 मिनट अगाडि के थियो? सो अब तपाईहरुले यो रन जब अब रन भइसक्छ, रन भइसकेपछि यस्तो स्क्रिन आउँछ है। यो लगइन स्क्रिन आइसकेपछि यसमा चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने अब यो गइसक्यो है। सो यसको चाहिँ म फेरि लोड गरेर देखाउँछु। ओपन भर्चुअल मसिन गर्छु, यो त्यसमै भयो। यहाँ डिस्क्रिप्सनहरू पढ्नुभयो भने यहाँ युजर नेम र पासवर्ड चाहिँ काली काली छ भनेर देखाएको छ है। युजर नेम र पासवर्ड चाहिँ अलरेडी यसमा काली काली भनेर सेट भएको हुन्छ। हामीले प्रिबिल्ड भिएमहरू बनाएको भएर अलरेडी सेट हुन्छ है। काली गर्ने, काली गर्ने, काली काली नै लेख्ने है दुइटै, युजर नेम र पासवर्ड। यति भइसकेपछि हाम्रो सिस्टम चाहिँ इन्स्टल चाहिँ हुन्छ है। अब इन्स्टल भइसकेपछि अलिकति केही कुराहरू हामीले गर्नुपर्छ। यो आउटडेटेड हुन्छ, धेरै कुराहरू आउटडेटेड भएको हुन्छ, अपडेटहरू गर्नुपर्छ, अथवा भोलि गएर कुनै टुलहरूको लागि इन्भाइरोमेन्टहरू सेटअप गर्ने कुराहरू हुन्छ। जस्तै विन्डोजमा गर्नुभयो भने त्यो इन्भाइरोमेन्ट भेरिएबलहरू सेट गर्नुपर्छ होइन। त्यो कुराहरू चाहिँ जस्तै विन्डोजमा गो ल्याङ्ग्वेजको टुलहरू धेरै पाइन्छ, त्यही भएको भएर चाहिँ त्यसको गोको इन्भाइरोमेन्टहरू सेटअप गर्नुपर्छ, अरू अरू कुराहरू गर्नुपर्ने हुन्छ होइन। सो त्यसको लागि एउटा टुल छ, त्यो सबै कुराहरू हामीले म्यानुअली केही पनि सेट गरेर राख्नु पर्दैन, अटोमेटिकली सबै कुराहरू गरिदिनको लागि एउटा टुल छ है। यहाँ यो भित्र ब्राउजरमा जाने, सो ब्राउजरमा चाहिँ PIMP pimp my Kali भनेर सिलेक्ट गर्ने है। पिम्प my Kali search गर्नुभयो भने एउटा गिटहबको रिपो आउँछ, यो देवाल टार्क भन्ने, यो रेपोमा जाने है। सो यो रेपोमा गएपछि यो पिम्प my काली भनेको के हो, यो यसले चाहिँ सबै कुराहरू, यसमा कुनै पनि कालीमा केही इस्युहरू आयो त्यस्तो कुराहरू छ भनेपछि यसले सल्भ गरिदिन्छ। अनि त्यो सँगै हामीले डिफ्रेन्ट किसिमको सेटअपहरू मिलाउनु पर्ने हुन्छ होइन, त्यो पनि यसले अलरेडी सल्भ गरिदिन्छ। यसमा प्रिबिल्ड सिन्ट्याक्सहरू राखिदिएको हुन्छ, कमान्डहरू राखिदिएको हुन्छ, त्यसले गर्दा हामीलाई सजिलो हुन्छ। अब त्योसँगै अब कसैलाई अरू थर्ड पार्टी ल्याबहरू कुनै कोर्सहरू लिनुभएको छ, त्यसको ल्याबहरू गर्नु पर्यो होइन। जस्तै यो एमएपिटी कोर्सको छ, पिइएचको कोर्सको छ, अनि यो डिफ्रेन्ट कोर्सहरूको छ, यो कोर्सहरूको पनि यसले अलरेडी सेटअपहरू इन्स्टल गरिदिएको हुन्छ है। अनि हामीलाई नेससहरू इन्स्टल गर्नु पर्यो अथवा के गर्नु पर्यो भने पनि सबै यसले चाहिँ अलरेडी प्रिबिल्ड चाहिँ यसले सबै कमान्डहरूलाई चाहिँ कम्पाइल गरेर राखेको हुन्छ है। अब यसलाई चाहिँ अब हामीले आफ्नोमा चाहिँ कसरी राख्ने भन्नको लागि चाहिँ यो कोड भन्नेमा जाने, यसलाई चाहिँ कपी गर्ने है, यसको लिङ्क चाहिँ कपी गर्ने।
अब यसमा चाहिँ हामीले काली लिनक्समा चाहिँ युज गर्ने भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एप्लिकेसन भनेको यसको टर्मिनल है। यो टर्मिनल हुन्छ, टर्मिनलमा चाहिँ हामीले डाइरेक्ट सिस्टम कमान्डहरू एक्जिक्युट गर्न मिल्छ है। जस्तै विन्डोजमा कमान्ड प्रम्प्ट हुन्छ, सिमिलर त्यस्तै है, तर त्यही होइन, सिमिलर है अहिले बुझ्नको लागि। यो टर्मिनलमा चाहिँ गएर यसमा चाहिँ हामीले डिफ्रेन्ट किसिमको कमान्डहरू गर्न मिल्छ है। जस्तै who am I भनेर मैले गरेँ, म को हो, मेरो युजरको नाम दियो होइन, म अहिले काली भन्ने युजर हो। अनि त्यसपछि जस्तै एलएस भनेर गरेँ, यसले लिस्ट गर्छ। यो अहिले हेरौँला यो कमान्डहरू। यसमा चाहिँ हामीले डिफ्रेन्ट कमान्डहरू एक्जिक्युट गर्न मिल्छ है। यसमा गइसकेपछि अब त्यो जुन हामी पिममाई काली राख्छौँ त्यसलाई चाहिँ के गर्ने, यहीँ पनि छ है, यहाँ तल पनि दिएको छ है, त्यो ठ्याक्कै यो याद गरिराख्नु परेन, यहाँ पनि छ है, ठिक छ। त्यसमा के जाने, गिट क्लोन गर्ने, गिटबाट तान्ने, गिट क्लोन हामीले अघि दिएको चाहिँ यता राख्ने है। यो गइसकेपछि यसले चाहिँ डाउनलोड गर्छ है, गिटहबबाट डाउनलोड गर्छ। यो चाहिँ डाउनलोड भइसकेको छ। यो डाउनलोड भइसकेपछि अब एलएस गर्ने, एलएस गऱ्यो भने के के डाइरेक्टरीहरू छ भनेर देखाउँछ है। अहिले त्यो कुरा गरौँला कमान्ड पढ्ने बेला। एलएस गरिसकेपछि यो पिममाई काली भन्ने हाम्रो इन्स्टल भइसकेको छ। यो इन्स्टल भइसकेपछि त्यसमा सिडी गरेर पिममाई कालीमा जाने है, ठिक छ। यो भित्र नि सुरुमा त गिट पर्दैन, गिट इन्स्टल अलरेडी हुन्छ है, ठिक छ। यसमा चाहिँ पिममाई काली भनेर छ है। अब यो पिममाई काली भन्ने चाहिँ एक्जिक्युटेबल नहुन पनि सक्छ। एलएस एल गऱ्यो भने ल एक्जिक्युटेबल छ है। कसैकोमा एक्जिक्युटेबल छैन, कुनै बेला त्यस्तो भएन भने CHMOD गर्ने प्लस एक्स गर्ने, यो पछि हेर्नु होला, म अथवा सबै कमान्डहरू पछि पठाइदिन्छु। यसमा पनि छ होला है सबै। ल यसमा पनि छ अलमोस्ट। कसैकोमा चाहिँ एक्जिक्युटेबल छैन भने पनि पिममाई काली म अहिले पठाइदिन्छु सबै। अनि यो देखिँदैछ कि अलिक ठुलो बनाऊ है। CHMOD plus x dot pimmykali.sh है, pimmykali.sh गर्ने। यसमा यसले चाहिँ प्लस एक्स गर्यो भने एक्जिक्युटेबल प्रिभिलेज पनि प्रोभाइड गर्छ। यो गरिसकेपछि यसलाई चाहिँ रन गर्नको लागि सुडो प्रिभिलेज, विन्डोजमा रन एज एडमिनिस्ट्रेटर भन्ने जुन अप्सन हुन्छ यसमा चाहिँ सुडो भनेर हुन्छ है। सो सुपर युजर हो सुडो भनेको खासमा। सुडो प्रिभिलेजको चाहिँ दिन मिल्यो होइन, तर यो नदियो भने सुडो सु पनि गर्न मिल्छ, डाइरेक्ट हामी सुपर युजर पनि बन्न मिल्छ। यस्तो यस्तो गऱ्यो भने अब म रुट युजर भएँ, अघिदेखि काली युजर थिएँ, अब म रुट युजर भएँ होइन। सो यहाँबाट गऱ्यो भने डाइरेक्ट पिनमा डट होइन pimmykali.sh भनेर यो गरेर चाहिँ इन्टर थिच्यो भने यहाँबाट डाइरेक्ट हुन्छ है। तर होइन म यहाँ जाँदैन भन्यो भने नर्मल युजरबाट गऱ्यो भने सुडो थिच्ने पहिला, त्यसपछि यो डट डट अनि यो ब्याकस्ल्यास अनि त्यसपछि pimmykali.sh गर्ने है। यसमा चाहिँ नर्मल युजरबाट जस्ट डट गऱ्यो भने यो कमान्डहरू रन हुँदैन। यो गरिसकेपछि इन्टर थिचेपछि यहाँ अप्सनहरू आउँछ है। अप्सन आइसकेपछि यसो के हुन्छ, press key for menu item selection or press X to exit भन्छ। आफूलाई के गर्नुपर्ने छ त्यो कुराहरू चाहिँ यसमा अप्सन हामीले सिलेक्ट गर्नु पर्यो। त्यसको लागि हामीले न्यू भिएम सेटअप, अहिले हामी नयाँ भिएम राखेको हो, न्यू भिएम सेटअप गर्ने एन थिच्ने है। यसमा चाहिँ मैले क्यापिटल एन थिच्छु है।
सो यहाँ एन सिलेक्ट भइसकेको छ अनि त्यसपछि एन भएको छ, यस गर्ने कि नो गर्ने भन्छ, मैले यस गर्छु है। यस गरिसकेपछि यसले चाहिँ आफै के के कमान्डहरू एक्जिक्युट गर्छ। मैले अहिले चाहिँ हटाइदिएँ किनकि टाइम लाग्छ, त्यो भएको भएर मैले हटाइदिएँ। यो चाहिँ कम्प्लिट हुन दिनु होला है, ठिक छ। यसमा चाहिँ कुनै पनि कमान्डहरू चलिरहेछ त्यसलाई चाहिँ रोक्नु पर्यो भने कन्ट्रोल सी गर्न मिल्छ है। कन्ट्रोल र सी सँगै गऱ्यो भने यसमा चाहिँ त्यो कमान्डहरू एक्जिक्युट भएको रोकिन्छ है। मैले अहिले यो कन्ट्रोल सी गरेर रोकेको। यो चाहिँ सबै आफ्नो चाहिँ अपडेट हुन दिनु होला है। ल, सेटअपको कुराहरूमा चाहिँ यति नै हो। ल, कसैलाई केही सेटअपको कुराहरू छ? मिल्छ, अपडेटहरू मात्र होइन, यो म्याकमा नि सेम प्रोसेस हो। यो तपाईँहरूको लिनक्स इन्स्टल भइसकेपछि सबै सेम प्रोसेस है। इन्स्टल गर्नको लागि अलि फरक प्रोसेस हुनसक्छ, तर एकचोटि यो प्रोसेस फलो गर्नु भएन भने चाहिँ म हेल्प गरौँला है। तर मलाई हुन्छ जस्तो लाग्छ। तर के हुन्छ भन्दाखेरि म्याकको चाहिँ आर्म बेस्ड आर्किटेक्चर पनि हुन्छ है। आर्म बेस्ड आर्किटेक्चरको ले यो मान्छ कि मान्दैन भन्ने हो। यो एएमडीको है, यो भिएमवेयर AMD 64 भनेको छ होइन, यो एएमडी आर्किटेक्चरको हो। त्यो आर्म बेस्ड आर्किटेक्चरको चाहिँ कसरी म चाहिँ त्यसको लाइभ इमेज चाहिँ पठाइदिन्छु पछि, म ग्रुपमा पठाइदिउँला है म्याकको लागि। मैले आफूले चलाएको छैन म्याकको, अनि म देखाउन नि मिल्दैन, गर्न नि मिल्दैन कि। यो can't we do APT update भनेको चाहिँ यसमा चाहिँ सुडो एपिटी अपडेट गऱ्यो भने चाहिँ अपडेटहरू देखाउँछ कि यसले है, अपडेटहरू भइरहेको हुन्छ यसमा। सो यसरी गरेर पहिला अपडेट लिने, त्यसपछि सुडो एपिटी अपग्रेड भन्छ होइन, यसरी गरिन्छ है। सो यो अहिले मैले अपडेटै नलिकन अपग्रेड गरेँ, मानेन नि त, यसलाई चाहिँ कम्प्लिट गऱ्यो भने अनि मान्छ है। सो यसरी यो दुईवटा कमान्ड गरेर पनि हामीले अपडेट गर्न मिल्छ। तर जुन हामीले पिम माई कालीबाट गर्न खोजिरहेको छौँ त्यो जस्ट अपडेट मात्र होइन है। यसले सुरुमा अपडेट गरिदिन्छ अनि पछि गएर अरू अरू यो इन्भाइरोमेन्ट सेटअपका कुराहरू छन्, यो सबै कुराहरू पनि अटोमेटिकली गरिदिन्छ है। ओके, म्यानुअली भन्दा नि टुल्स सिलेक्ट गरेर इन्स्टल गराउन मिल्दैन, यो चाहिँ बुझिनँ नि मैले। त्यो टुलहरू अलरेडी इन्स्टल हुन्छ है यसमा, म अहिले वाक थ्रु गराउँछु। टुलहरू चाहिँ अलरेडी इन्स्टल हुन्छ। यहाँ जाने हो भने यो कालीको सिम्बलमा क्लिक गर्ने हो भने यहाँ सबै टुलहरू अलरेडी इन्स्टल हुन्छ, त्यो अहिले के गरिराख्नु पर्दैन। ओके, बेसिक, यो अब बेसिक नै हो, यो अहिले मैले जस्ट इन्स्टल गर्न सिकाइरहेको हो। अब योभन्दा नि बेसिक के पोसिबल नै हुँदैन। यो त सिस्टम त हामीलाई इन्स्टल गर्नै पर्छ। एकचोटि इन्स्टल गर्नु केही इस्यु आयो भने अब यसपछिको सिक्ने कुरा यो चाहिँ एकदमै पहिला चाहिँ के हो भन्दाखेरि यो रिक्वायरमेन्ट हो हामीलाई, किन विन्डोजबाट सबै कामहरू गर्न सकिँदैन, यो रिक्वायरमेन्ट हो। यो चाहिँ इन्स्टल त गर्नै पर्यो, यो बेसिकै हो कि, यो बेसिक भन्दा पनि बेसिकको कुराहरू है। अनि यो जस्ट इन्स्टल गर्ने हो, यो धेरै बुझिराख्नु पर्दैन, यो सिस्टम चाहिँ इन्स्टल गर्ने मात्र है। सो त्यही भएर धेरै चिन्ता लिन परेन यसमा। ल एकछिनमा क्वेसन फेरि हेरौँ ल, त्योभन्दा पहिला म एकचोटि वाक थ्रु गराइदिन्छु है।
सो यो सबैको यो सिस्टम चाहिँ यसरी इन्टरफेस आउँछ। यो भनेको त यो विन्डोजको जस्तै नयाँ अपरेटिङ सिस्टम हो जुन चाहिँ तपाईँहरूले भर्चुअल मसिनमा राख्नु भएको छ। यो गर्दाखेरि अब के के छ भन्दाखेरि यसमा चाहिँ यो कालीको लोगोमा क्लिक गर्ने भनेपछि यसको चाहिँ विन्डोजको त्यो विन्डोज मेनुमा क्लिक गरेको जस्तो अप्सनहरू आउँछ है। कुन कुन एप्लिकेसनहरू छ, के के छ भनेर सबै अप्सनहरू आउँछ। सो यसमा युजुअल एप्लिकेसनहरूदेखि लिएर यो अल एप्लिकेसनमा जानुभयो भने सबै एप्लिकेसनहरू के के छ भनेर यसमा आउँछ है। यो सबै हामीले एप्लिकेसन युज नगरे पनि यसमा छ। अब जस्तै यो यसलाई चाहिँ क्याटेगोराइज पनि राखिदिएको छ। इन्फर्मेसन ग्यादरिङको लागि चाहिने टुलहरू, भल्नरेबिलिटी एनालाइसिसको लागि चाहिने टुलहरू, वेब एप्लिकेसन एनालाइसिसको लागि भनेर चाहिने टुलहरू, यो सबै कुराहरू चाहिँ यसमा चाहिँ राखिदिएको हुन्छ है। अब हामीले चाहिँ यसमा एउटा यो ब्राउजर छ, चलाउने भनेको मोस्टली चलाउने भनेको यो ब्राउजर अनि टर्मिनल है। अरू धेरै कुराहरू अहिले गरिराख्न परेन। यसको फाइल म्यानेजरहरू तपाईँले के फाइल गर्नुभयो भने फाइल म्यानेजर यता हुन्छ माथि, यो फाइल म्यानेजरहरू यसबाट एक्सेस गर्न मिल्छ है। यो हामीले काम गर्ने भनेको चाहिँ टर्मिनलमा है। हामीले टर्मिनल चलाउन सिक्छौँ। टर्मिनलमा हामीले के के कामहरू गर्न सकिन्छ, जस्तै हामीले विन्डोजमा फाइल अपरेसन गर्छौँ, फाइललाई कपी गरेर एउटा फोल्डरबाट अर्को फोल्डरमा पठाउँछौँ, मुभ गर्छौँ, एउटा नयाँ फोल्डर बनाउँछौँ होइन। त्यो सबै कुराहरू चाहिँ टर्मिनलबाट पनि गर्न सकिन्छ। विन्डोजमै पनि कमान्ड प्रम्प्टबाट पनि त्यो कुराहरू गर्न सकिन्छ। त्यही कुराहरू हामी यसमा पनि गर्छौँ है। ठिक छ। रुट युजरबाट फेरि नर्मल युजरमा जान के गर्नु, एक्जिट है, अघि गरेको थिएँ है, एक्जिट गर्न पर्छ है। ल अब यसमा चाहिँ अब हामी केही बेसिक कमान्डहरू हेरौँ है, के के गर्न सकिन्छ भनेर है। यसमा फर्स्ट कमान्ड बेसिक कमान्ड हेर्ने भनेको हामीले एलएस भनेर चाहिँ। एलएसले के गर्छ, म जुन अहिले फोल्डरभित्र छु त्यो फोल्डरको चाहिँ के के कुराहरू छ त्यो सबैलाई लिस्ट गरिदिन्छ है। उसमा चाहिँ हाम्रो कमान्ड प्रोबमा चाहिँ डिआइआर भनेर हुन्छ, यसमा पनि डिआइआरले पनि गरिरहेको छ, काम गर्छ है। ठिक छ। एलएसले चाहिँ यसरी हाम्रो म भएको डाइरेक्टरीभित्र भएको सबै कन्टेन्टहरू के के छ त्यसलाई चाहिँ लिस्ट आउट गरिदिन्छ। अब म कुन डाइरेक्टरीमा छु त कसरी थाहा पाउने होइन, त्यसको लागि चाहिँ यसमा चाहिँ यो दिएको हुन्छ है। यो भनेको हामी होम डिरेक्टरीमा छौँ भन्ने बुझाउँछ यसले। यसलाई चाहिँ अब जस्तै मैले पिडब्लुडी गरेँ भने मेरो प्रेजेन्ट वर्किङ डाइरेक्टरी भन्छ, ठिक छ। यसलाई चाहिँ अहिले म कुन छु, होमभित्रको काली युजरको होम डिरेक्टरीमा छु है, युजर डिरेक्टरीभित्र छु भन्ने कुरा चाहिँ अहिले बताउँछ है। अब मलाई डिरेक्टरी चेन्ज गर्नु पर्यो, म होइन मलाई चाहिँ डाउनलोड्स भन्ने फोल्डरभित्र जानु छ भनेपछि चाहिँ मैले सिडी भन्ने कमान्ड युज गर्न सक्छु है। सिडी गर्ने अनि डाउनलोड्स भनेर चाहिँ यसरी गऱ्यो भने म अहिले डाउनलोड्स भन्ने डिरेक्टरीमा छु, ठिक छ। यहाँ चाहिँ देखाउँछ हामी कुन डिरेक्टरीभित्र छौँ भनेर। पिडब्लुडी गऱ्यो भने अब होम काली अनि डाउनलोड्स, होमभित्रको काली युजरको डाउनलोड्स भन्ने डिरेक्टरीमा हामी अहिले प्रेजेन्टली छौँ भन्ने यसले देखाउँछ है, ठिक छ। यो बेसिक यो खासमा चाहिँ यो कुराहरू चाहिँ डाइरेक्टली साइबर सेक्युरिटी भन्दा पनि अब त्यसलाई एड गर्ने कुराहरू है, त्योमा काम गर्दाखेरि हामी के के कुराहरू गर्छौँ त्यो कुराहरूको लागि यो कुराहरू चाहिन्छ है। हामीले तिनवटा कुरा हेरौँ, एलएस, सिडी अनि त्यसपछि पिडब्लुडी है, चाहिँ बेसिक फाइलको लागि। अब एलएस गरेर मैले -एल गरेँ भने यसले अलि एक्स्ट्रा कुराहरू देखाइदिन्छ। जस्तै म पुरानै डाइरेक्टरीमा जान्छु, सिडी डट डट गऱ्यो भने मैले दुईवटा डट दिएँ भने म ब्याक जान्छु, एक स्टेप ब्याक जान सकिन्छ है। अब मैले एलएस गरेँ भने म अहिले कहाँ छु त, त्यो होम काली भन्ने फोल्डरभित्र छु। यसमा चाहिँ यो छ है।
मैले ls -l गरेँ भने यसले चाहिँ छुट्टै तरिकाले त्यसलाई सो गर्छ। देखाउन त त्यही सो गरेको छ, डेस्कटप छ, डकुमेन्ट छ, डाउनलोड्स छ, यो त्यही कुराहरू सो गरेको छ, तर अलिक फरक तरिकाले सो गरेको छ हैन। सो यो फरक तरिकाहरू यसलाई चाहिँ लङ फर्मेटमा सो गरेको छ है। यसलाई चाहिँ के गरिदिन्छ, यसले यो कसलाई के पर्मिसनहरू प्रोभाइड छ भन्ने कुराहरू यसले यसरी देखाउँछ है। अनि यो कुन युजरले बनाएको हो, कुन युजरलाई एक्सेस छ, यो कुराहरूदेखि लिएर टाइम डेटहरूका कुराहरू यसले देखाउँछ है। र त्यस्तै अब मलाई कुनै बेला हिडन फाइलहरू खोज्नु पऱ्यो, ls -a गऱ्यो भने यसले हिडन फाइलहरू पनि देखाउँछ। अहिले अघिभन्दा धेरै फाइलहरू देखायो नि, मैले ls मात्र गर्दाखेरि यति फाइलहरू देखाएको थियो, यो 6-7वटा फाइलहरू देखाएको थियो। मैले -a गरेँ भने अल भनेर गरेँ, अल गर्दाखेरि चाहिँ सबै फाइलहरू देखायो यसले है। लिनक्समा चाहिँ डटबाट स्टार्ट हुने फाइलहरू चाहिँ हिडन फाइलहरू हुन्छ है। यो डटबाट स्टार्ट हुने फाइलहरू चाहिँ अहिले देखायो हामीलाई, ठिक छ। अनि यसमा जुन हामीले एल गरेको छौँ, एल गर्दाखेरि यो -d डीबाट स्टार्ट हुने, म फेरि यसलाई गर्छु ls -a पनि गर्छु, एल पनि गर्छु, दुइटै राख्छु। दुइटै गर्दाखेरि के भयो, यसले त्यो लङ फर्मेटमा चाहिँ के गरिदियो, सबै कुराहरूलाई चाहिँ प्रेजेन्ट गरिदियो है। यो फर्स्ट बिट छ जुन, यो डी भनेको डिरेक्टरी हो, जस्ट हाइफन छ भने त्यो नर्मल फाइलहरू हो है। सो अनि डिरेक्टरीलाई चाहिँ अब तपाईँहरूले यही चलाउँदै हुनुहुन्छ भनेपछि यो कलर पनि प्रोभाइड गरेको छ है। फाइलहरूलाई नर्मल व्हाइट कलरमा छ अनि डिरेक्टरीहरू बोल्ड ब्लू कलरमा छ है। यसरी पनि चिन्न सकिन्छ। सो अब मैले एलएस यो -a गर्दैछु, -l गर्दैछु, सेम हो, सेम है। जस्तै ls -al, AL र एलए एउटै हो है। यो दुईवटा अप्सन मात्र चुज गरेको है, दुइटैले सेम आन्सर सेम दिन्छ आउटपुट, यो दुइटै एउटै हो है। अब यो कुराहरू यो मैले ए कहाँबाट ल्याएँ, एल कहाँबाट ल्याएँ त, यो कुराहरू चाहिँ कसरी थाहा पाउने भन्ने हुन्छ है। सो यसमा चाहिँ एउटा हेल्प पेज हुन्छ, ls --help गऱ्यो भने यसरी हेल्प पेज आउँछ है। यो हेल्प पेजमा चाहिँ यो सबै अप्सनहरू यसमा राखिदिएको हुन्छ है। जस्तै मैले यहाँ स्टार्ट भने ए भनेको अल भने है, do not ignore entries starting with dot, capital A गऱ्यो भने अलमोस्ट अल भन्छ होइन। अनि -b भन्यो भने प्रिन्ट सी स्टार, डिफ्रेन्ट अप्सनहरू छ है। जस्तै हामीले युज गरेको एल भयो है, एल भनेको use a long listing format. अनि एउटा अर्को एच भन्ने पनि हुन्छ, कुनै ह्युमन रिडेबल फर्मेटहरू हुन्छ होइन, धेरै युज हुने मध्येको भन्न खोजेको है। सो यो चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार यसरी डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ है, ठिक छ। यसको लागि सबै अलमोस्ट सबै कमान्डहरूको चाहिँ यो हेल्प पेज हुन्छ। यो हेल्प पेजको एउटा अल्टरनेटिभ छ म्यान भनेर है, म्यानुअल पेज भन्छ यसलाई, म्यान एलएस भनेर हुन्छ। यो म्यान पेजमा पनि सेम हुन्छ, त्यही हुन्छ, यसलाई चाहिँ अलिक फरक तरिकाले प्रेजेन्ट मात्र गरेको हुन्छ है। अब यो म्यान पेजबाट एक्जिट गर्नको लागि क्यू क्लिक गर्नुपर्छ, क्यू थिचेर चाहिँ बाहिर जान सकिन्छ है, ठिक छ। ओके, ल म जस्ट बेसिक अहिले चाहिने कुराहरू मात्रै गराउँछु। म लिनक्सको के के कमान्डहरू छ त्यो सबैको अहिले फाइल पनि पठाइदिन्छु तपाईँहरूलाई। अब यसमा चाहिँ एमके अब डिरेक्टरी बनाउनु पर्यो हामीले, mkdir भनेर चाहिँ एउटा कमान्ड छ, यसले चाहिँ मेक डिरेक्टरी भन्छ है। जस्तै हाम्रो कोड फर चेन्ज है, कोड फर चेन्ज भनेर मैले एउटा डिरेक्टरी बनाएँ। अब एलएस गऱ्यो भने यसमा यो कोड फर चेन्ज भन्ने डिरेक्टरी पनि आयो है। ठिक छ, mkdir गऱ्यो भने त्यो हुन्छ। म कोड फर चेन्ज भन्ने डिरेक्टरीमा जान्छु, चाहिँ के हो, अब म त्यो डिरेक्टरीभित्र छु है, ठिक छ।
सो अब यो गरेपछि चाहिँ अब फाइलहरू क्रिएट गर्नु पऱ्यो भने टच भन्ने हुन्छ, टच भन्ने कमान्ड हुन्छ। appeal.txt भन्ने फाइल क्रिएट गरेँ मैले होइन, एलएस गरेँ। अब यो भित्र appeal.txt भन्ने फाइल छ। मलाई हिडन फाइल क्रिएट गर्नु पऱ्यो भने जस्ट के गर्ने, टच appeal1.txt भनेर मैले राखेँ। एलएस गर्दाखेरि देखेँ, सरी मिस्टेक भयो, टच .appeal2.txt, अगाडि डट राख्ने है, हिडनको लागि चाहिँ अगाडि डट राख्ने है। त्यसो एलएस गर्दाखेरि त्यो वाला चाहिँ आएन, अब टुवाला आएन। एलएस -a गऱ्यो भने अब त्यो चाहिँ देखायो है, यो डटवाला फाइल पनि देखायो। यसरी गर्न सकिन्छ। अब कुनै फाइल चाहिँ मैले डिलिट गर्नु पर्यो भने आरएम भन्ने हुन्छ है, आरएम भन्ने कमान्ड हुन्छ। appeal1.txt भनेर मैले गरेँ, अब त्यो डिलिट भएर अब एउटा मात्र बाँकी रह्यो है। अघि यहाँ कति थियो, दुईवटा थियो, appeal.txt, appeal1.txt। एउटा जस्तै हामीले कुनै पनि कोडिङ गर्दाखेरि प्रिन्ट गर्ने हुन्छ होइन, त्यसको भनेर पनि प्रिन्ट गर्न सकिन्छ, हेलो भने है, यसले हेलो प्रिन्ट देखाउँछ है, ठिक छ। हेलो देखायो, इको भनेको चाहिँ हेलोलाई भन् भन्न खोजेको है। यो गरेर चाहिँ राख्न सकिन्छ। अब यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि अलि फरक तरिकाको रिडाइरेक्सनको कोडहरू पनि गर्न, कमान्डहरू पनि दिन सकिन्छ। जस्तै इको हेलो गरेँ, यसमा चाहिँ मैले यो डिरेक्सन देखाएँ मैले यसमा है। यो डिरेक्सन देखायो भने चाहिँ अब मैले appeal.txt मा चाहिँ यो इको हेलोलाई चाहिँ appeal.txt मा गएर राख भन्न खोजेको है। यसको मिनिङ चाहिँ यसलाई चाहिँ मैले त्यहाँ गरेर अब मैले क्याट गरेँ भने यसमा चाहिँ यो हेलो भनेर एड भयो है। यसरी पनि गर्न मिल्यो, सानो सानो कुराहरूलाई एड गर्न पर्यो भने नर्मली चाहिँ नानो भनेरमा चाहिँ हामी चाहिँ गर्न सक्छौँ है। ल, यहाँसम्म कसैलाई केही छ? एनिवान? ओके ओके ल है। सो यति कुराहरू हामीले गऱ्यौँ है। अब यसमा चाहिँ त्यो तपाईँहरूले चाहिँ जस्तै पाइथनहरू चलाउनु भएको छ, पान्डाजहरू, पाइथन पान्डाज चलाउनुहुन्छ भने चाहिँ हेडहरू युज गर्नुहुन्छ र त्यस्तो कमान्डहरू पनि यसमा युज गर्न सकिन्छ है। जस्तै appeal.txt भन्ने जुन फोल्डर थियो त्यसमा चाहिँ मैले हेड अब कति लाइनहरू गर्ने त, नर्मल गऱ्यो भने उसले आफैले दिन्छ है।
उसले आफैले डिफल्ट भनेको 10 हुन्छ होइन। अहिले त मेरो दुईवटा मात्र छ, त्यही भएर दुईवटा मात्र देखायो है, दुइटै देखायो, नत्र 10सम्म देखाउँछ नर्मल गरेर नै। 5 हुन्छ कि 10 हुन्छ सायद है। तर मैले अब यसलाई सरी हेड पनि हेडमा नम्बर दिन मिल्छ है। जस्तै हामीले पाइथनमा भित्र दिन्छौँ होइन, यसरी यो भित्र 5 भनेर यसरी दिन्छौँ होइन। र यसमा चाहिँ हामीले -n गरेर चाहिँ हामीले कति नम्बर कति लाइनहरू देखाउने भनेर चाहिँ यसमा गर्न मिल्छ। मैले 1 मात्र गरेँ है, 1 मात्र गरेँ भने .txt भनेर लेखेँ है। यसमा चाहिँ एउटा मात्र लाइन देखायो, अघि मलाई दुईवटा लाइन देखाउँदै थियो, अब एउटा मात्र लाइन देखाएँ। यो आफ्नो अनुसार यो अरू अरू कमान्डहरू पनि हुन्छ है। त्यसरी टेल पनि हुन्छ यसमा होइन। यसरी कमान्डहरू हामीले दिन मिल्छ। जस्तै टेल -n 1 appeal.txt गऱ्यो भने पछाडिबाट 1 यसरी देखाउन पनि मिल्छ है। यसमा छन्, धेरै छन्, म यो सबैको लिस्टहरू पठाइदिन्छु, तपाईँहरूले गर्नु होला है। अब त्यो पर्मिसनको कुराहरू हुन्छ है। पर्मिसनको अघि मैले ls -l गरेर देखाएँ। यसमा चाहिँ यो फाइल जुन मैले appeal.txt भन्ने फाइल बनाएको छु, यसमा चाहिँ के के पर्मिसनहरू छ, रिड र राइट भन्ने पर्मिसन मात्र छ भन्ने छ है। सो यो पर्मिसनहरू यहाँबाट हेर्न मिल्छ है। सो यसमा चाहिँ यो तिनवटा ग्रुपमा छ है। सो यो तिनवटा ग्रुपमा भएको भनेको चाहिँ डिफ्रेन्ट युजर, युजर ग्रुप भनेर चाहिँ को कोलाई हो भन्ने कुराहरू यसले चाहिँ बताउँछ है। सुरुको फर्स्ट बिटले चाहिँ के बताउँछ भन्दाखेरि फाइल टाइप के हो भनेर बताउँछ। त्यसै अघि डी भनेर आएको थियो, त्यो भनेको डिरेक्टरी, जस्ट हाइफन छ भनेपछि त्यो चाहिँ के हुन्छ, नर्मल फाइल हुन्छ है। अनि त्यसपछि फर्स्ट भनेको जुन RW भनेर छ, यो अनर हो। यो यसको चाहिँ अनर को हो त, काली भन्ने युजर चाहिँ यसको अनर हो है। सो यो मैले बनाएको भने चाहिँ म त्यसको अनर हो। त्यो अनरलाई चाहिँ कुन कुन पर्मिसनहरू छ त, रिड र राइट अफ पर्मिसन छ। यो थर्ड भनेको एक्सको पोजिसन हो, त्यो एक्जिक्युटेबल पर्मिसन हो, एक्जिक्युट गर्न मिल्छ कि मिल्दैन भन्ने है। त्यो पर्मिसन चाहिँ अहिले यसमा छैन। अनि त्यसपछि अर्को भनेको ग्रुप हो, युजरको ग्रुपहरू सेट गर्न मिल्छ। यो रेकर्ड भइरहेको छ है। यो युजरको ग्रुपहरू सेट गर्न मिल्छ डिफ्रेन्ट। अब हामीले कुनै फर इक्जाम्पल एउटा सर्भर बनाइरहेछौँ, त्यो सर्भरमा 5 लेभलको युजर छ भनेपछि त्यो 5वटाको छुट्टा छुट्टै ग्रुपको पर्मिसनहरू हामी सेट गर्न मिल्छ है। सो त्यो चाहिँ यो सेकेन्ड ग्रुपले बताउँछ, यो सेकेन्ड उसले चाहिँ बताउँछ है। अनि यो थर्ड भनेको चाहिँ अदर्स भनेर हुन्छ, अरू युजरहरूलाई चाहिँ के पर्मिसन हुने त, रिड मात्र पर्मिसन हुने भनेर यसमा चाहिँ सेट छ है। अब यो पर्मिसनहरू चेन्ज गर्न CHMO, मैले अघिदेखि त्यो सेयर गरेको स्क्रिनमा पोइन्ट गरिरहेको रहेछ। CHMOD गरेर चाहिँ प्लस एक्स गऱ्यो भने चाहिँ यसले चाहिँ एक्जिक्युटेबल पर्मिसन पनि प्रोभाइड गरिदिन्छ है। अब फेरि मैले हेरेँ भने अब एक्स सबैमा जोडियो क्या, ठिक छ। यो एक्स सबैमा आयो नि, एक्स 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 सबै युजरहरूलाई चाहिँ दियो क्या यसले। अब त्यस्तै सेम तरिकाले म CHMOD plus are पनि गर्न मिल्छ, प्लस डब्लु पनि गर्नुपर्छ, प्लस RWX तिनटै दिएँ मैले, ठिक छ। एलएस गरेँ, सो एलएस -l गरेँ। CHMODले चाहिँ यो पर्मिसनहरू चेन्ज गर्ने है। अब कुन युजरलाई त्यो फाइलमा चाहिँ कस्तो पर्मिसन हुने भन्ने चाहिँ यसले चाहिँ प्रोभाइड गरिदिन्छ क्या। जस्तै अब मैले कुनै स्क्रिप्टहरू रन गर्नु पर्यो भने एक्स पर्मिसन छैन भनेपछि त्यो रन गर्न मिल्दैन क्या। जस्तै अहिले म पिम माई कालीमा देखाउँला है, म ब्याक गएर म पिम माई कालीमा जान्छु है।
यसमा चाहिँ यो pimmykali.sh भन्ने छ है। अघि मैले रन गर्न मिलेको थियो नि, sudo ./pimmykali.sh गर्ने रन गर्न मिलिरहेको थियो है। अब म यसबाट चाहिँ त्यो एक्जिक्युटेबल पर्मिसन चाहिँ म रिमुभ गरिदिन्छु, chmod -x गरिदिन्छु। अब ls -l गर्छु है। अब यो pimmykali.sh सँग चाहिँ x वाला पर्मिसन छैन, एक्जिक्युटेबल वाला पर्मिसन छैन भनेपछि अब sudo ./pimmykali.sh गऱ्यो भने यसले के भन्छ, कमान्ड not found भन्छ क्या, त्यो रन हुँदैन अब है, एक्जिक्युटेबल पर्मिसन छैन क्या त्यसलाई। सो यो पर्मिसनहरू मैले अहिले रिड गर्न मिल्छ क्या, जस्तै क्याट गर्छु pimmykali.sh गऱ्यो भने मैले यो भित्र के के कमान्डहरू छ सबै पढ्न पाएँ नि त, उसले कसरी बनाएको छ त्यो फाइल सबै पढ्न पाउँछ है। अब मैले chmod गर्छु -r गर्छु, हटाइदिएँ मैले, रिड पर्मिसन पनि हटाइदिएँ। अब मैले क्याट गरेँ भने पर्मिसन डिनाइड भन्छ, पर्मिसन नै छैन है। यसले चाहिँ पर्मिसनहरू chmodले चाहिँ कुन फाइललाई कस्तो पर्मिसन दिने भन्ने चाहिँ गरिदिन्छ है। यसलाई चाहिँ सँगै दिन सक्छ है, +x +r दिएँ मैले दुइटै, pimmykali.sh गरेँ, ls -l गरेँ, अब दुइटै यसमा एड भयो है, आर र एक्स दुइटै एड हुन्छ है। ठिक छ, cd dot dot गऱ्यो भने ब्याक जाने, म त्यही फोल्डरभित्र गएँ है, कोड फर चाहिँ गएँ। ठिक छ, केही छ अरू? ओके, यो म्याकवालाहरूमा इस्यु आएको रहेछ है, म पछि एउटा रिसोर्सहरू पठाइदिन्छु है, म्याकवालाहरूलाई म पछि पठाइदिन्छु है ग्रुपमा हेर्नु होला है। टिएक्सटी फाइलमा एड गर्नुको लागि वाला भनिदिनु, के एड गर्ने? So what if we have to write something more on the TXT file like, बुझिनँ। सो हामीले केही एड गर्नु पऱ्यो भने नानोमै जाने, यसमा जाने, पछाडि एड गर्ने, के छ र? हेलो अगेन भने यसरी गरेर सेभ गरिदिने होइन, यसरी पनि गर्न मिल्यो। और अघि जस्तै इको पनि, इको गरेर मैले हेलो अगेन अगेन भन्ने होइन, क्याट दुइटै एड भएको छ नि। ओके, म यो नम्बर सिस्टमको पनि अहिले भनिदिन्छु लास्ट है, त्यो नम्बर सिस्टमको है। अब यो नम्बर सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि कुन ठाउँमा माइनस ओ युज मिल्दैन, मिल्दैन। त्यो चाहिँ नयाँ फाइलमा माइनस ओले आउटपुट फाइल नयाँ फाइल दिने हो, यसमा एपेन्ड गरेको क्या, हामीले पुरानो फाइलमा एपेन्ड गरेको है यो। र यो chmod जुन हामी गर्छौँ त्यसमा चाहिँ +777 भन्ने हुन्छ। यो 7ले चाहिँ एक्जिक्युट गर्ने पर्मिसनहरू बताउँछ है, चाहिँ अल पर्मिसन बताउँछ है, 777ले अल पर्मिसन बताउँछ है, ठिक छ। यो यसले चाहिँ अब अघि हामीले जुन प्लस गर्छौँ XWR, sorry XWR यो तिनवटा कुराहरू बताउँछ क्या। 7 7 गऱ्यो भने यो नम्बरिङ के हुन्छ भन्दाखेरि हामीले जस्तै म सबै हटाइदिन्छु है, ls -l गरेँ, यसमा चाहिँ मैले यो सबै हटाइदिन्छु है, chmod -rwx तिनटै हटाइदिएँ, ls -l गरेँ। सो गर्दाखेरि केही पनि पर्मिसन छैन अहिले है। सो अब रिडको लागि चाहिँ 4 भ्यालु हुन्छ यसको है, रिडको लागि 4 भ्यालु हुन्छ। सो के गर्ने, chmod +4 गरेँ होइन, मैले 4 गरिसकेपछि के भयो, appeal.txt मा गर्नु पाइयो है। 4 गऱ्यो भने के भयो, अब ls -l गरेँ, के दियो, एउटालाई चाहिँ यसले आर पर्मिसन दियो है। अब मैले त्यही कुरा chmod 4 4 4 गरेँ तिनचोटि, भनेपछि अब तिनटैलाई चाहिँ आर पर्मिसन जान्छ है, यो तिनटैलाई चाहिँ अब आर पर्मिसन गयो है। सो अब रिडको 4 भए जस्तै राइटको चाहिँ 2 हुन्छ अप्सन, राइटको लागि 2 हुन्छ, chmod +2 2 2 गरेँ, ls -l गरेँ। यो गर्दाखेरि अब राइटको लागि WWW सबैमा एड भयो है। त्यस्तै अब के हुन्छ भन्दाखेरि एक्जिक्युट गर्नको लागि 1 1 1 हुन्छ है, 1 अप्सन हुन्छ, 1 गऱ्यो भने अब एक्जिक्युट पनि यसमा एड हुन्छ है। अब के हुन्छ भन्दाखेरि यो 4 + 2, सरी 4 + 2 गऱ्यो भने कति भयो, 6 भयो है। सो 6 गऱ्यो भने रिड र राइट दुइटै एड गरिदिन्छ क्या। म फेरि हटाइदिन्छु, chmod -rwx गरेँ है, सबै हटाइदिएँ मैले, ठिक छ। ls -l गरेँ, यो सबै हटिसक्यो है, ठिक छ। अब यसलाई चाहिँ अब मैले chmod +6 6 6 गऱ्यो भने के हुन्छ, रिड र राइट दुईवटा दिन्छ क्या यसले है, ls -l हुन्छ है। सो रिड र राइट दुईवटा पर्मिसन एड गरिदिन्छ क्या। सो यो भ्यालुहरूलाई चाहिँ प्लस गरेर चाहिँ तिनवटा जुन 7 7 7 भन्ने छ, रिडको 4, राइटको 2 अनि एक्जिक्युटको 1 भन्ने हो होइन, तिनटैलाई चाहिँ एड गरेर 7 भएको, त्यो 7 7 7 गऱ्यो भने तिनटै पर्मिसनहरू सबैलाई प्रोभाइड गरिदिन्छ है। ल आजलाई कमान्डहरू सिक्ने यति नै, टाइम पनि भयो। अनि म यो सबै कमान्डहरू के के छ त्यो पठाइदिन्छु, ल्याबहरू सेटअप गर्नु होला भोलिदेखि, अनि सबै कुराहरू सँगै गर्नुपर्छ है। कसैलाई केही क्वेसनहरू छ? एनिवन केही क्वेसन? प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँदैन, केही पनि चाहिँदैन। हामी यही ब्यास स्क्रिप्टिङकै कामहरू गर्छौँ। अब पाइथनको नलेज, कसैलाई पाइथनको नलेज छ भने त्यो धेरै ठाउँमा काम लाग्छ। यो वर्कसपको लागि हामी त्यस्तो केही पनि गर्दैनौँ, तर एज अ साइबर सेक्युरिटी पाइथनको नलेज चाहिँ चाहिन्छ धेरै ठाउँमा, प्लस पोइन्ट हो। अनि गोको नलेजहरू भयो भने राम्रो। सेल स्क्रिप्टिङहरू चाहिँ सिक्छौँ, चाहिन्छ होइन कि हामी सिक्छौँ। अब यो बेसिक कमान्ड सिकिरहेछौँ, यसको मिनिङ चाहिँ अब हामीले सिक्ने हो। ओके, प्यारोट र कालीमा अब डिफ्रेन्स भनेको के भन्दाखेरि अब कालीको कम्युनिटी प्यारोटको भन्दा एकदम काली एकदमै पुरानो हो, कम्युनिटी पनि एकदमै ठुलो छ। अनि कालीले चाहिँ धेरै कुराहरू चाहिँ प्रिबिल्ड सपोर्ट गरिरहेको हुन्छ क्या धेरै ठाउँमा, अनि जो प्यारोटले चाहिँ नगर्न सक्छ। अनि प्यारोट चाहिँ लाइट वेट हुन्छ है, बिगिनरको लागि एकदमै सजिलो पनि हुन्छ भन्छन् है, तर मैले चाहिँ राख्न त राखेको छु, त्यस्तो धेरै चाहिँ चलाएको छैन।
काम चाहिँ दुइटै चाहिँ सेक्युरिटी फोकस नै हो। काली चाहिँ अलि लाइट वेट हुन्छ, सजिलो चाहिँ हुन्छ है। अब सानो लो इन्ड डिभाइसहरू छ भने त्यसमा चाहिँ सजिलो हुने भयो प्यारोट चलाउनलाई। अनि यसमा भएको जस्तै यति धेरै टुलहरू छ, यो सबै टुलहरू प्यारोटमा नहुन सक्छ, म्यानुअली इन्स्टल गर्नुपर्ने पनि अवस्था हुनसक्छ है। अहिले चाहिँ काली नै चलाउनु, काली नै राम्रो है। यो डब्लुबी ब्ल्याक आर्क भनेर के सोधेको, हामी ल्याब चाहिँ गरिहेर्छौँ कि नै गर्छौँ है, हामी ल्याब पनि गर्छौँ। यो अब बेसिक, अब भोलि मैले फाइल बनाउनु भन्यो भने अब फाइल कसरी बनाउने भन्ने होला होइन, त्यो नहोस् होइन। भोलि कुनै इन्स्टल गर्नु पऱ्यो भने कसरी इन्स्टल गर्ने त्यो थाहा नहुँदाखेरि के होस् भन्ने कुराहरू चाहिँ नहोस् भनेर चाहिँ लिनक्सको एक दुई दिनहरू चाहिँ हामी लिनक्सकै कुराहरू गर्छौँ। ए ब्ल्याक आर्क भनेको पनि ओएसै होला, त्यो आर्क बेस्ड लिनक्स होला है। यो हाम्रो अहिले यो हामी काली जुन चलाइरहेको छौँ त्यो डेबियन बेस्ड हुन्छ, त्यो चाहिँ आर्क बेस्ड भन्ने हुन्छ। त्यो अब युज गर्छन्, मैले चाहिँ युज गरेको छैन त्यस्तो है। अब आर्कको पनि हुन त कम्युनिटी राम्रै छ भन्छन्, मलाई चाहिँ पर्सनली मैले युज गरेको नभएर चाहिँ त्यति धेरै चाहिँ थाहा छैन है त्यसको बारेमा। तर युज गर्छन् आर्क पनि धेरैले, सेक्युरिटी प्रोफेसनलहरूले युज गरिरहेको हुन्छ। ल कसैको केही छैन भनेपछि अब आजलाई जाऊँ। रिकर्डेड भिडियो आउँछ, ड्राइभको लिङ्क आउँछ होला है।
ओके दाइ, अब सायद केही पनि छैन जस्तो छ। हामी ड्राइभको लिङ्क ग्रुपमा सेयर गर्छौँ। केही प्रब्लम भयो भने इन्स्टलेसन गर्दाखेरिमा चाहिँ सबैले ग्रुपमा सोध्नु होला। दाइ एभाइलेबल हुनुभएकोमा दाइले, नभए अरू साथीहरूले रेस्पोन्स पक्कै गर्नुहुन्छ। ओके, thank you दाइ।
ल म म्याकको नि पठाइदिन्छु अनि लिनक्सको कमान्डहरू पनि, कमान्डको लिस्टहरू पनि पठाइदिन्छु है। ओके ल, good night everyone. मैले माइक म्युट गरेँ क्या। ल, Good night.
ओके, गुड नाइट दाइ।